राजनीतिमा र जुन समाज निर्माण र जुन समग्र देशको विकासमा यो हाम्रो अवरोध हो भन्छु क्या म। जस्तो तपाईँ र म सँगै प्रतिस्पर्धी छौँ भने मैले तपाईँभन्दा राम्रो गरेर आफू राम्रो देखाउने भन्दा नि मैले तपाईँलाई कि सिद्ध्याएर कि तपाईँलाई गल्ती मात्र देखाएर अनि आफू राम्रो देखाउने जो प्रवृत्ति बढ्दैछ यो भयङ्कर खतरनाक भइरहेछ नेपाल। केन्द्रको भन्दा प्रदेशको अलि अनुशासित हो कि मर्यादित हो कि जस्तो लाग्छ, किनभने हामी त सुरुको बेला बिग्रिएला कि यो संसदीय अभ्यासभन्दा बाहिर हुन्छ कि भनेर अलि बढी अनुशासित हुन्थ्यौँ। सुदूरपश्चिममा हामी चाहिँ अब सभामुखलाई बोल्ने कसरी बोल्ने, सभामुखसँग बस्दा कसरी बस्ने, संसदमा बोल्दा के बोल्ने, हामीले क्लास लिएको हुनाले हामी त्यसमा थियौँ।
हजुर।
अब यहाँ चाहिँ कोही धेरै पुरानाहरू छन्, कोही नयाँ साथीहरू छन्, हामी पनि नयाँ नै हौँ। अनि कोही कस्तो छ भने संसद भनेको जनताको ठाउँ, जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भन्ने टाइपका सांसदहरू पनि छन्।
हजुर।
कोही होइन यो सांसद भनेको जनताको प्रतिनिधित्व गर्ने ठाउँ हो, यो राष्ट्रिय अन्तर्राष्ट्रिय चासो विषय हुन्छ, यसमा बोल्ने हाम्रो राष्ट्रको चासो हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय हेरिरहेको हुन्छ, यसलाई हामीले अलिकति मर्यादित बनाउनुपर्छ, देखाउनुपर्छ।
मर्यादित।
र एज अ म तारा लामा तामाङले बोल्ने कुरो भन्दा एज अ प्रतिनिधि सभाको सदस्यको हैसियतले, त्यहाँको जनताको प्रतिनिधिको हैसियतले बोल्दा म तारा लामा भन्दा पनि मैले त्यो पदलाई पनि ख्याल राख्नुपर्छ र त्यसरी बोल्नुपर्छ भन्नेहरू पनि छन्। अनि त्यही हिसाबले कपडा लगाउने सांसदहरू पनि छन्। अब ड्रेसअपहरू त्यस्तै हुन्छन्, कोही अलिकति संसदीय मर्यादाकै ड्रेसहरू लाउँछन्, अब कोही होइन हाम्रो स्वतन्त्रता हो भन्छन्, जस्तो पनि ड्रेस लगाएर आउँछन्। बरु प्रदेशमा त्यस्तो थिएन। मलाई एकचोटि याद छ, म प्रमुख सचेतक थियो, अहिले त्यो हेर्दा हाँसो पनि लाग्छ।
हजुर।
मैले नाम चाहिँ नदेखाउँ, एकजना मन्त्रीज्यू, मेरै पार्टीको मन्त्रीज्यू टी सर्टमा आउनुभयो, मैले फर्काइदिएँ, तपाईँ फर्काइदिएँ, तपाईँ टी सर्ट कपडा लगाएर आउनुहोस्, या त एउटा मर्यादामा तपाईँ मन्त्री भयो जस्तो मान्छे यसरी टी सर्टमा आउने।
पक्राइदिनु। ए मर्यादा हुनुपर्छ, शिष्टाचार हुनुपर्छ।
तर उहाँसँग मेरो एकदम राम्रो सम्बन्ध छ। मैले त त्यो प्रमुख सचेतकको हैसियतले भने हो नि त, अब त्यस्तो व्यक्तिको थिएँ होइन, देखिएन।
हजुर हजुर। यता चाहिँ त्यस्तो अभ्यास छैन केन्द्रमा चाहिँ।
हाम्रो क्षेत्रमा आरक्षण पीडितहरू थुप्रो छन्, उहाँहरूको समस्या अहिले अझै पनि समाधान हुन सकिरहेको छैन। र त्यही आरक्षण पीडित जङ्गलको छेउमा बस्छन्, कहिले सर्पबिच्छीले टोक्छन्, कहिले जङ्गली जनावरले उहाँहरूलाई नै नोक्सान गरिराखेको छ। अनि आरक्षकको शिविरमा बस्नुहुन्छ, अहिले पनि उहाँहरू नर्कीय जीवन जस्तो बस्नु परेको छ राज्यले, किनभने त्यहाँ बिजुली पुर्याउन पाउँदैन सरकारले त्यहाँ, किनभने त्यहाँ त्यो अवैध सरकारको दृष्टिमा त अवैध ठाउँ भयो, अनि लाल पूर्जा नभएको यस्तो ठाउँमा चाहिँ दिनु हुँदैन भन्छन्।
हजुर।
जसो तसो गरेर अहिले मैले चाहिँ केही साथीहरूलाई रिक्वेस्ट गरिरहेको छु पर्सनल्ली, उहाँहरूलाई अलिअलि भए पनि सोलर दिउँ कि भन्ने। अब आफूसँग छैन पैसा, नत्र भने आफै किनिदिन्थ्यो होइन, त आफू पनि त्यस्तै छ। त्यस कारणले साथीभाइहरूसँग रिक्वेस्ट गरिरहेको छु, त्यहाँको केही शिविरहरूमा अलिकति कमसेकम उज्यालो होस्। अनि बाढी आउँछ उहाँहरूलाई सबभन्दा पहिले प्रभावित उहाँ हुने, जङ्गली जनावरबाट नि उहाँहरू नै प्रभावित हुने।
नमस्कार, हिमाल प्रेसमा यहाँहरूलाई स्वागत छ। आज हामी जल्दो बल्दो राजनीतिक विषयमा कुराकानी गर्दैछौँ, खास गरी सुदूरपश्चिममा केन्द्रित भएर र सुदूरपश्चिमका एकजना सङ्घीय प्रतिनिधि सभाका सांसदलाई हामीले अतिथिका रूपमा बोलाएका छौँ। सुदूरपश्चिम पिछडिएको छ भन्ने लाग्छ हामीलाई। यद्यपि सुदूरपश्चिमको राजनीतिक इतिहास हेर्ने हो भने हामीले लामो छ। जयपृथ्वीबहादुर सिंहदेखि लोकेन्द्रबहादुर चन्द भन्नुहोस्, अनि त्यसपछि शेरबहादुर देउबा, भीमरावलाई भन्नुहोस्, एक किसिमको प्रभाव जमाएका नेताहरू, भीमदत्त पन्तकै नाम हामीले लिन्छौँ होइन। ती व्यक्तित्वहरूकै श्रृङ्खलामा धेरै राजनीतिज्ञहरू सक्रिय हुनुहुन्छ। अहिले यो सङ्घीयता आइसकेपछि त धेरै माननीयहरू पनि त्यहाँ आउनुभएको छ। यसै सिलसिलामा कञ्चनपुर एकबाट सङ्घीय प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने माननीय सांसद तारा लामा तामाङज्यू हुनुहुन्छ हाम्रो स्टुडियोमा। आज चाहिँ म उहाँसँग समसामयिक थोरै राजनीति अनि उहाँका चाहिँ यो संसदीय अनुभव र के कस्ता चुनौती पनि छन् अथवा चाहिँ अरू त्यो समसामयिक संसदभित्रका र संसद बाहिरका आफ्नो निर्वाचन क्षेत्रका केही विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछु। मान्यज्यू, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
तपाईँ धादिङको मान्छे भन्नुभयो होइन, धादिङबाट उति बेला जानुभयो कञ्चनपुरमा राजनीतिक त्यो आफ्नो चाहिँ क्षेत्र बनाउनु भयो र 2047 अथवा 40को दशकबाट यहाँले वामपन्थी राजनीतिमा आफूलाई संलग्न गर्नुभयो। विद्यार्थी कालदेखि नै 54 सालमा गाउँपालिकाको निर्वाचित अध्यक्ष बन्नुभयो। त्यसपछि 74 सालमा पुग्दा यहाँको अर्को फर्को मारियो, प्रदेशसभामा सांसद बन्नुभयो, आर्थिक मन्त्री पनि भन्नुभयो आर्थिक मामिला सम्बन्धी। त्यसपछि सङ्घीय सांसद बन्नुभयो 2079 सालमा। यो अलिकति राजनीतिक अनुभव बताइदिनुहोस् न, त्यो 47 सालदेखि 79 अथवा अहिलेसम्मको गतिविधिलाई कसरी मूल्याङ्कन गर्ने, यसलाई फर्केर हेर्दा?
पहिले त हिमाल प्रेसलाई धन्यवाद। हाम्रो सुप, म धादिङमा जन्मेको सुपको नेपाली अथवा सुपको बासिन्दा हुँ अथवा सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लाको पुनर्वास भन्ने ठाउँ छ हाम्रो। त्यो पुनर्वास ठाउँलाई नै हामीले पुनर्वास नगरपालिका बनाएको छौँ। त्यहाँ त्यो पुनर्वास नगरपालिका कालिका गाविस, त्रिभुवन बस्ती, परासन र साबिक बाइसे बिछुवाको 5वटा वार्डलाई जोडेर बनाएको छ। अनि अब तपाईँले पृष्ठभूमिमा अघि भन्नुहुँदा हाम्रो सुपमा आदरणीय व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ। उहाँहरूले सुपको लागि धेरै गर्ने प्रयास गर्नुभएको थियो। हाम्रो पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द, अब 5 पटक प्रधानमन्त्री भइसक्नु भएको हाम्रो शेरबहादुर देउवाजीको भूगोलै हो त्यो। अनि त्यसपछि तराई मूलमा चाहिँ हाम्रो लब्रु राणा थारू पञ्चायतकालको चर्चित व्यक्तित्व हो उहाँ। लब्रु राणा थारू कञ्चनपुरकै हो। उहाँ एक किसिमको जिम्मेदार पनि हो र अहिले पनि उहाँको सन्तानहरू त्यहीँ हुनुहुन्छ। त्यसै गरी अरू राजनीतिक जस्तो हाम्रो टिकापुर बसाको खड्का मन्त्रीजी हुनुहुन्थ्यो, उहाँले राम्रो प्लानिङ गर्नुभएको थियो र कञ्चनपुरको पुनर्वास कार्यक्रमलाई धेरै व्यक्तित्वहरूले आफ्नो समय दिनुभएको छ। र त्यो पुनर्वासमा दुईजना शिव र सरोज भन्ने मान्छेहरू बस्ती बसाल्ने क्रममा उहाँहरूको त्यहाँ दुर्घटना भएर मृत्यु भएको छ। खास गरी त्यो बेलाको हतियार स्वचालित भएको कारणले। अनि त्यसै गरी थुप्रो व्यक्तित्वहरू हुनुहुन्छ। बुद्धिबहादुर बुढाथोकीज्यू, जसले आफ्नो जीवनको धेरै समय त्यहाँ दिनुभएको छ म्यानेजर एज अ पुनर्वास कम्पनीको म्यानेजरको रूपमा। त्यसै गरी मेरो क्षेत्रमा इन्दिरा बुढाथोकी शिक्षा क्षेत्रमा धेरै गर्नुभएको छ। त्यस्तै थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। त्यो चाहिँ हाम्रो नयाँ बस्ती हो। 28 सालदेखि त्यहाँ बसिया हो। तपाईँले अघि भन्नुभयो चाहिँ 28 सालदेखि चान्चुन 40 सालसम्मको बिचमा पटक पटक गरेर त्यहाँ बस्ती बसालेको हो। र कञ्चनपुर अहिले त्यो हो। र समग्र सुदूरपश्चिम अहिले अरू क्षेत्रभन्दा अलि कम विकास भएको जस्तो भए पनि सम्भावना धेरै बोकेको ठाउँ छ। अहिले हाम्रो सुका बन्दरगाह बन्दैछ दोधरा चाँदनीमा र त्यहाँ एसियन राजमार्गसँग जोड्ने रोड बन्दैछ, पुल बनिसकेको छ, अन्तिम चरणमा छ। र धनगढीमा रात दिन चल्न मिल्ने एयरप्लेन चल्न मिल्ने एयरपोर्ट छ र निकट भविष्यमै मैनगरको मजगाउँमा एयरपोर्ट बन्ने अन्तिम चरणमा छ। र अहिले यो साल त्यहाँ भवन लगायत अरू सामग्रीहरू बनाएर रनवे अन्तिम चरणमा छ। त्यस कारणले सम्भावना धेरै छ र पहाडी जिल्लाहरूमा अझ राम्रो छ। र तपाईँले मेरो व्यक्तिगत कुरो भन्नुभयो हुनाले मैले आफै राजनीतिमा लाग्छु भनेर लागे होइन। मलाई समाज, त्यहाँको परिस्थिति, त्यहाँको समुदाय र त्यहाँको जनसमुदायले नै राजनीतिमा डोराएको हो। म बीएससी अध्ययन गरेर मास्टर हुन्छु, गरिबको छोरो, अब अरू जागिर पाउँदैन होला, बीएससी पढेपछि कन्फर्म मास्टर हुन्छु भनेर मैले एसएलसी पछि आइसी गर्न म माइनर गएको हो। तर मेरो आइसीको परीक्षा चाहिँ 51 सालमा 17 गते यो प्र्याक्टिकलको इक्जाम दिनुपर्ने थियो। तर मलाई 51 साल भाद्र 3 गते नै मास्टरमा नियुक्ति गरेर पठाइदियो गाउँमा। मैले त्यो प्र्याक्टिकल इक्जाम सकेपछि म गाउँमा मास्टर भएर पढाउन गइयो र म 47 सालमा अनेरासुबीको पाँचौँको जिल्ला सदस्य हो। र त्यो बिचमा धेरै अब यस्तै कामहरू अब जानी नजानी त्योभित्र दोहोरियो भनौँ न, कहिलेकाहीँ। अब 49 सालमा म 19 वर्षको थियो।
हजुर।
त्यो बेला म साबिक कालिका गाविसमा उम्मेदार खोज्थ्यो एमालेको लागि, उम्मेदार तय गर्यो 19 वर्षको केटोले। त्यो बेला त्यो गाविसमा पञ्चायतबाट राप्रपाका साथीहरू, नेताहरू र कङ्ग्रेसको अलि हालीमहाली थियो। हामीले जम्मा अध्यक्ष, उपाध्यक्ष र दुईजना अध्यक्ष, वार्ड अध्यक्ष मात्रै उम्मेदार बनाउन सफल भइयो।
हजुर।
अहिले उपाध्यक्ष, अध्यक्ष, दुईजना वार्ड अध्यक्ष। अध्यक्ष उम्मेदार हाम्रो घनश्याम खतिवडाज्यू अहिले हामी माझ हुनुहुन्न। त्यसै गरी उपाध्यक्ष कान्छा लामा तामाङ अहिले पनि एमालेमै सक्रिय हुनुहुन्छ। उहाँ अहिले ज्येष्ठ नागरिकको रूपमा राज्यले प्रदान गरेको भत्ता लिएर बस्नुहुन्छ।
हजुर।
पार्टीमा अहिलेसम्म उहाँले कहिले पनि पदको लोभ गरेन। अहिले पनि चुनाव भयो भने उम्मेदारभन्दा बढी उहाँ आफू सक्रिय देखाउनुहुन्छ, त्यसरी लागिरहेछन्। दुईजना वार्ड अध्यक्षहरू हुनुहुन्छ उम्मेदार, दुईजनामध्ये एकजना 54 सालमा मसँग वार्ड अध्यक्ष हुनुभयो, अहिले पनि उहाँ सक्रिय हुनुहुन्छ।
हजुर।
हिजो आज पनि मैले देखेको स्वस्फूर्त, अहिले उहाँ प्रतिनिधि हुनुहुन्न, स्वस्फूर्त तरिकाले श्रमदान कार्यक्रम हाम्रो समाजमा अलिक बढी श्रमदानहरू चल्ने, आफ्नो गाउँ सफा गर्ने, बाटोघाटो यसो बनाउने, कुलोहरू खन्ने, खाल्डाखुल्डी फोर्ने, झार सफाल्ने, त्यो अभियानमा देखाएको थिएँ मैले। उहाँ पनि ज्येष्ठ नागरिक नै हुनुहुन्छ अहिले। अरू अब 54 सालमा म गाविस अध्यक्ष हुनुभन्दा म मास्टर भए बिचमा केही समय 54 सालमा गाविस अध्यक्षको रूपमा काम गरेँ 59 सालसम्म। त्यसपछि चुनाव भएन, तपाईँलाई थाहा छँदैछ, स्थानीय तहको चुनाव नै भएन। र त्यो बिचमा मैले पार्टीको राजनीतिमा दुई कार्यकाल भन्दा बढी म गाउँ कमिटीको 53 सालमा म गाउँ कमिटीको पार्टीको सचिवको रूपमा काम गरेँ, लामो समयसम्म गरेँ।
हजुर।
त्यसपछि म इलाकामा गएँ।
हजुर।
त्यो बेला 3वटा गाविसको एउटा इलाका थियो हाम्रो कञ्चनपुरमा। 9वटा इलाकामध्ये 3वटा इलाका, 3 गाविसको एउटा इलाका थियो। त्यहाँ पार्टीको सचिवको रूपमा पनि केही समय काम गरेँ। अनि म केही समय जिल्ला सल्लाहकार भएँ, दुईचोटि जिल्ला सल्लाहकार भएँ, के अरे जिल्ला सदस्य भएँ जिल्ला कमिटीमा।
हजुर।
र 66 सालमा म हाम्रो पार्टीको चुनाव भयो। चुनावमा निर्वाचित चुनावीबाट नै म जिल्लाको पार्टी सचिव भएँ।
हजुर।
अनि त्यसपछि 69 सालमा जिल्लाको अध्यक्ष भएर मैले एमाले रहन्जेल पार्टीको अध्यक्ष नै भएर काम गरेँ। 59देखि धन्न धन्न 75को जेठ 3 गतेसम्म चाहिँ म जिल्लाको अध्यक्ष भएँ। त्यो बिचमा नेकपा भयो।
हजुर।
नेकपा हुँदा पार्टीको त्यो बेला साबिक माओवादीको अध्यक्ष, साबिक एमालेको अध्यक्ष दुइटै, एउटा सचिव हुने एउटा अध्यक्ष हुने गर्दै कञ्चनपुरमा एमालेको भाग सचिव हुने भनेपछि म सचिव भएँ र केही समय काम गरेँ।
अवश्य।
त्यो बिचमा म उसमा पनि काम गरेँ,
हजुर।
प्रदेश कमिटीमा पनि बसेँ त्यो प्रतिनिधिको हिसाबले। 74 सालमा स्थानीय तहको निर्वाचनमा चाहिँ हामीले 59 पछिको 74 सालमा यो नयाँ संरचना पालिकामा गइसकेपछि त्यहाँ मेरो नेतृत्वमा जिल्ला कमिटी थियो। हाम्रो टिमले चाहिँ जिल्लामा जिल्ला समन्वय कमिटी एकलौटी बनाउन सफल भइयो।
हजुर।
9 स्थानीय तह थियो छ कञ्चनपुरमा। 9 स्थानीय तहमा 9 दुना 18 जना प्रमुख र उपप्रमुखमध्ये 12 हामीले नेकपा एमालेको पक्षमा पार्न हामीलाई जनताले सहयोग गर्यो र जिल्ला समन्वय एकलौटी बनायो। 74-75मा हामीले 9वटा क्षेत्र, 9वटा उम्मेदार भनौँ, जस्तो 3वटा निर्वाचन क्षेत्र कञ्चनपुरको, 6वटा प्रदेश गरेर 6 सांसद र 3 केन्द्रका सांसदलाई हामीले निर्वाचित गरायौँ, 6 एमालेको तर्फबाट, 3 माओवादीको तर्फबाट।
हजुर। हजुर।
र त्यसपछि 79मा तपाईँले देख्नु भएकै छ, त्यसमा नेकपा एमालेसँग माओवादी र काङ्ग्रेसको गठबन्धनको विरुद्धमा अथवा कञ्चनपुरको 3 निर्वाचन क्षेत्रमध्ये 2टा कङ्ग्रेसले जितेको छ, एउटा एमाले म छु।
हजुर।
र अहिले म बिचमा केही समय मैले पार्टीमा गल्ती पनि रियलाइज गरेको छु र केही समय 365 दिन म समाजवादी भएँ।
जम्मा एक वर्ष?
होइन, 360 दिन, 360 दिन।
ए, 360 दिन।
अब मैले त्यो बेला म यो कारणले भयो यो कारणले भयो भनेर व्याख्या गर्नुभन्दा मेरो कमजोरी भएको छ भनेर स्वीकारेको छु।
हजुर।
अहिले पार्टीमा आएको छु। मैले पार्टीले मलाई अहिले त्यो बिचमा म प्रदेश सभाको सदस्यको हैसियतले प्रमुख सचेतकको रूपमा काम गरेँ।
हजुर।
अनि केही समय आर्थिक मामिला मन्त्रीको रूपमा मैले 6 महिना 25 दिन काम गरेको छु सुदूरपश्चिममा।
सुदूरपश्चिममा।
त्यो बिचमा मैले धेरै काम त गर्न पाइनँ, केही कामहरू जस्तो बहुवर्षीय योजनाहरू स्वीकृत गराउने मौका पाएको थिएँ।
हजुर।
कञ्चनपुरमा प्रदेशको 32वटा निर्वाचन क्षेत्र हो, 32वटै निर्वाचन क्षेत्रमा कुनै न कुनै योजना पारेको छु। दुःखको कुरो हाम्रो बाजुराको त्यहाँ एउटा बेली ब्रिज बनाउने भन्ने थियो। हामीले बेली ब्रिजभन्दा पक्की पुल नै बनाउने भनेर त्यहाँको भौतिकको सचिव, भौतिक त्यताको पूर्वाधारको उहाँहरूको सुझाव अनुसार नै पुल बनाउने भने बन्यो। तर म निस्किएपछि त्यो अहिलेसम्म पुल बनेको छैन रे भन्दा दुःख लागेको छ। बजेट स्वीकृत गराएको र मैले स्वीकृत गराएको धेरै योजनाहरू एकदम राम्रा योजनाहरू थियो, किनभने सल्लाह गरेर ल्याएको थियो।
हजुर।
हामीले कुनै पूर्वाग्रह गरेका थिएन।
हजुर।
एमालेको भए पनि, माओवादीको भए पनि, कङ्ग्रेसको जहाँ पनि गरेको थियो।
हजुर।
तर पछिल्लो सरकारले त्यसलाई अलि पूर्वाग्रही भएको छ र दुःख लागेको छ। र सुपको सरकारले मेरो क्षेत्रमा मात्र 110 करोडको योजनालाई फ्रिज गराइदिएको छ अहिले र पहिले भनौँ न यो बिचको सरकारले।
यो अहिलेको सरकारले? हजुर।
र एउटा योजना 68 करोडको हाम्रो केन्द्रसँग सम्पूरकमा थियो, प्रदेशले आधा केन्द्रले आधा बेहोर्ने बोर्डर करिडोरको सडक थियो मेरो क्षेत्रमा। आरोप त ठेकेदारहरूको भनाइअनुसार त नहुने नहुने आरोप छ, तर पनि मैले अब सार्वजनिक ठाउँमा त्यो कुरो गरिएन।
हजुर।
विभिन्न कारण भन्दा पनि उहाँहरूको केही फाइदा नहुने देखेपछि त्यो ठेक्का स्वीकृत नगरेको भनेर ठेक्का टेन्डर आह्वान भएर बिचरा ठेकदारहरूले 2-3 पटक ब्याङ्क ग्यारेन्टीलाई रिन्यू गराउँदै गराउँदै गर्दा पनि ठेक्का सदर गरिदिएन।
हजुर।
केन्द्रले 3 आर्थिक वर्ष नै पैसा पठाएको छ, 10 करोड, 9 करोड र 81 80-81सम्म पनि 81-82मा पनि 8 करोड गएको थियो त्यो केन्द्रले गएको।
हजुर।
अब यस्तो छ मेरो अनुभव चाहिँ। त्यो भावनाले यो अलिकति विकास गर्ने क्रममा राजनीतिक पूर्वाग्रह हेर्नु हुँदैन, तर त्यहाँ त्यस्तो गरियो र अलिअलि आफ्नो फाइदाको लागि विकास गर्ने गराउने हाम्रो विगतमा चलन त्यो धेरै चल्न खोजेको छ। यो नै गणतन्त्रको लागि एउटा अभिशाप बन्दैछ।
तपाईँ जस्तै प्रदेशको सांसद बनेर 5 वर्ष बिताउनु भयो, त्यसबिचमा मन्त्री पनि बन्नुभयो। अहिले केन्द्रको सांसदभन्दा त्यो के रहेछ दुईटा अन्तर के रहेछ, अलिकति अनुभव के त्यो कस्तो छ?
होइन, यस्तो अनुभव यस्तो हो, जस्तो प्रदेशको चाहिँ पहिलोचोटि भए हुनाले त्यसमा आफ्नो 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 लागि नियम बनाउनेदेखि लिएर, किनभने त्यो त पहिलोचोटि हो, नियम आफैले बनाउनु पर्थ्यो, आफ्नो लागि नियम बनाउनेदेखि लिएर त्यो फेरि नयाँ भयो प्रदेश हाम्रो लागि चाहिँ होइन, किनभने सङ्घीयता नै पहिलोचोटि कार्यान्वयनको पहिलो उनै प्रदेश हो।
हजुर। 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 हजुर।
अनि प्रदेशलाई अलिकति असजिलो के थियो भने, हुन त राजनीतिक अस्थिरताको कारणले भन्छु, जस्तो स्थानीय तहले चाहिँ यो नभइदिए हुन्थ्यो भन्ने भयो, केन्द्रले पनि अब यो हामी हुँदाहुँदै भन्ने टाइपको यो बिचको जस्तो भयो।
हजुर।
तर हाम्रो जस्तो देशमा प्रदेशलाई अलि राम्रोसँग चलाएको भए, जस्तो उदाहरणको लागि अब मेरो सुदूरपश्चिममा केही नभए पनि अहिले यो आजसम्मको बजेट जोड्ने हो भने केही नभए पनि उहाँहरूले लमसम 2 खर्बभन्दा बढीको बजेट चलाउनु भएको छ लमसम।
हजुर।
मैले ठ्याक्कै त्यो 10-15 तलमाथि हुनसक्छ। 2 खर्बको बजेट केन्द्रले चलाएको भए केन्द्रकै सोच अनुसार हुन्थ्यो, तर कमसेकम त्यहीँको स्थानीय जनप्रतिनिधिले सुदूरपश्चिममा त्यतिको बजेट त चलायो नि त। हो, कसरी चलायो, कस्तो ठाउँमा त्यो बजेट गयो भन्ने बहस हुनसक्छ।
हजुर।
अब त्यहीँकोले त्यहीँ राम्रो गरे गरेन त्यो अर्को बहस, कमसेकम त्यहाँ त्यति त गयो। अनि अर्को चाहिँ यो अलिकति जिल्ला जिल्ला जोड्ने, पालिका पालिका जोड्ने लाई अलि प्रायोरिटी दिएर गरेको भए हुन्थ्यो। तर हाम्रो सोच चाहिँ के भयो भने ठ्याक्कै वाडाले गर्ने कामहरू नै बढी जोड दिएको हुनाले समग्र त्यस्तो देख्छु, त्यो 10 लाख 15 लाख यस्तै योजनाहरूमा अलिक बढी फोकस हुने त्यही गर्ने।
प्रदेशले।
अनि तपाईँ ठ्याक्कै यो चाहिँ काम प्रदेशले गरेको नदेखिने गरी काम, जस्तो त्यो बेलाको योजना आयोगमा हाम्रो प्रदेशबाट पनि एकजना हाम्रो सुशील भट्टजी हुनुहुन्थ्यो। उहाँ भएको कारणले भन्छु म, अब त्यो बेला सुरुमै हाम्रोमा ठुलो आयोजनाहरू 12वटा परेको थियो सम्पूरकको।
हजुर।
त्यो काम मात्रै अहिले भएको जस्तो देखिएको छ सुदूरपश्चिममा। पछि म हुँदा 3टा योजना थपेको थियो हामीले। त्यो 3टा मध्ये एउटा त्यही बोर्डर करिडोरको कुरो गरेँ, त्यसलाई चाहिँ प्रदेश सरकारले जानी जानी छिज गरायो। अब त्यसको बारेमा बहस होला, जनताले के हो भन्लान्, तर राजनीतिक भनेको त्यस्तो रहेछ।
हजुर।
र त्यस कारणले अनि प्रादेशिक स्तरका योजनाहरू, प्रादेशिक स्तरका पर्यटकीय स्थलहरूलाई बढी जोड दिनुपर्नेमा हामी त्यसमा चुक्यौँ। र तपाईँले भन्नु चाहिँ प्रदेश र केन्द्रको चाहिँ त्यो भयो, केन्द्रको चाहिँ पहिले नै अलरेडी तयारी भएको हुनाले, तर पनि प्रदेश संरचना आइसकेको हुनाले अब त्यसको समन्वयकारी भूमिका पनि निभाउनु पर्ने। र अर्को हामीले गणतन्त्र आइसकेपछि जनतालाई, बहुदल आएपछि गणतन्त्र आएपछि जनतालाई यसको सबल पक्ष, निर्बल पक्ष अथवा यसको राम्रो नराम्रो दुइटै देखाउनु पर्नेमा त्यो नेताहरूले त्यो राजनीतिक रूपले हामीले जनताको माझमा लान सकेन। अहिले पनि के बुझ्छन् भने हामी त जनप्रतिनिधि हौँ अथवा हामी त बढीभन्दा बढी नीति निर्माण गर्ने सवालमा, कानुन निर्माण गर्ने सवाल, कुन चाहिँ कानुनले अप्ठ्यारो गर्यो, अझ सहज कसरी बनाउने भन्ने नीति निर्माण गर्नुपर्नेमा जनताको बुझाइ के छ भने अहिले पनि जम्मै काम सांसदले गर्नुपर्छ, विकासको काम सबै गर्नुपर्छ। म त गाविस अध्यक्ष भए हुनाले अहिले पनि वार्ड स्तरका योजनाहरू अथवा वार्ड स्तरका समस्याहरू, सामान्य झगडा भएको कुराहरू पनि मसँग आउँछ, तर अहिले आइपुग्छ।
आइपुग्छ, आइपुग्छ।
र त्यस कारणले सबैले आफ्नो आफ्नो ठाउँमा काम के गर्ने हो भन्ने आइडेन्टिफाई भएको भए चाहिँ समस्या हुन्थेन, त्यति हो। र अर्को चाहिँ प्रदेशको र केन्द्रको काम गराइमा अब केन्द्रको अलिकति पहिले नै तयारी भए हुनाले मैले भने त्यस्तो छ, र प्रदेशको चाहिँ आफै गर्नुपर्ने भए हुनाले के गर्ने अलि सिक्ने कुरामा बढी।
हजुर। त्यो अभ्यासले भनेपछि एकजना जस्तै अब यस्तो अवसर त कमैले पाउँछन् नि त, प्रदेशको नि सांसद फेरि त्यसकै निरन्तर चाहिँ केन्द्रको सांसद भन्दाखेरि यहाँलाई चाहिँ सहज भयो एक किसिमले, अभ्यास उता गरियो यतापट्टि
त्यो संसदीय अभ्यास चाहिँ गर्नु पाएँ।
संसदीय अभ्यास चाहिँ तपाईँलाई।
संसदीय अभ्यास त करिब करिब उस्तै नै हो होइन।
हजुर हजुर।
कहिलेकाहीँ मलाई आफूलाई लाग्दाखेरि चाहिँ केन्द्रको भन्दा प्रदेशको अलि अनुशासित हो कि मर्यादित हो कि जस्तो लाग्छ, किनभने हामी त सुरुको बेला बिग्रिएला कि यो संसदीय अभ्यासभन्दा बाहिर हुन्छ कि भनेर अलि बढी अनुशासित हुन्थ्यौँ सुदूरपश्चिममा हामी चाहिँ।
हजुर।
अब सभामुखलाई बोल्ने कसरी बोल्ने, सभामुखसँग बस्दा कसरी बस्ने, संसदमा बोल्दा के बोल्ने, हामीले क्लास लिएको हुनाले हामी त्यसमा थियौँ। अब यहाँ चाहिँ कोही धेरै पुरानाहरू छन्, कोही नयाँ साथीहरू छन्, हामी पनि नयाँ नै हौँ। अनि कोही कस्तो छ भने संसद भनेको जनताको ठाउँ, जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भन्ने टाइपका सांसदहरू पनि छन्।
हजुर।
कोही होइन, यो सांसद भनेको जनताको प्रतिनिधित्व गर्ने ठाउँ हो, यो राष्ट्रिय अन्तर्राष्ट्रिय चासो विषय हुन्छ, यसमा बोल्ने हाम्रो राष्ट्रको चासो हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय हेरिरहेको हुन्छ, यसलाई हामीले अलिकति मर्यादित बनाउनुपर्छ, देखाउनुपर्छ।
मर्यादित।
र एज अ म तारा लामा तामाङले बोल्ने कुरो भन्दा एज अ प्रतिनिधि सभाको सदस्यको हैसियतले, त्यहाँको जनताको प्रतिनिधिको हैसियतले बोल्दा म तारा लामा भन्दा पनि मैले त्यो पदलाई पनि ख्याल राख्नुपर्छ र त्यसरी बोल्नुपर्छ भन्नेहरू पनि छन्। अनि त्यही हिसाबले कपडा लगाउने सांसदहरू पनि छन्। अब ड्रेसअपहरू त्यस्तै हुन्छन्, कोही अलिकति संसदीय मर्यादाकै ड्रेसहरू लाउँछन्, अब कोही होइन हाम्रो स्वतन्त्रता हो भन्छन्, जस्तो पनि ड्रेस लगाएर आउँछन्। बरु प्रदेशमा त्यस्तो थिएन। मलाई एकचोटि याद छ, म प्रमुख सचेतक थियो, अहिले त्यो हेर्दा हाँसो पनि लाग्छ।
हजुर।
मैले नाम चाहिँ नदेखाउँ, एकजना मन्त्रीज्यू, मेरै पार्टीको मन्त्रीज्यू टी सर्टमा आउनुभयो, मैले फर्काइदिएँ, तपाईँ फर्काइदिएँ, तपाईँ टी सर्ट कपडा लगाएर आउनुहोस्, या त एउटा मर्यादामा तपाईँ मन्त्री भयो जस्तो मान्छे यसरी टी सर्टमा आउने।
पक्राइदिनु। ए मर्यादा हुनुपर्छ, शिष्टाचार हुनुपर्छ।
तर उहाँसँग मेरो एकदम राम्रो सम्बन्ध छ। मैले त त्यो प्रमुख सचेतकको हैसियतले भने हो नि त, अब त्यस्तो व्यक्तिको थिएँ होइन, देखिएन।
हजुर हजुर। यता चाहिँ त्यस्तो अभ्यास छैन केन्द्रमा चाहिँ देखिएन भने कुनै सचेतकले नि यस्तो गर्नुपर्छ
कति भनिराख्ने सांसद जस्तो मान्छेले भनेर पनि होला, किनभने कहिलेकाहीँ हाम्रो प्रशिक्षणहरू हुँदा त भनिरहेको हुन्छ नि त, यता चाहिँ अलिक कम देखिन्छ त्यस्तो, त्यो देखिन्छ।
आफैले बुझ्नुपर्ने कुरा नि होला।
अनि अहिले त्यो हामी प्रदेश सांसद हुँदा सामाजिक सञ्जाल यति धेरै छरपष्ट थिएन, यति धेरै पहुँचमा थिएन कि, अब जति आयो त्यति। अहिले त धेरै, त्यो बेला टिकटक त सुनेकै थिएन नि त, भर्खरै आएको, अब रिलहरू कमै सुनेको थिएँ। अहिले चाहिँ त्यसमा छाउनलाई हो कि क्या हो, बोल्दा पनि के ठ्याक्कै त्यो ठ्याक्कै केही बनाए त्यस्तै साथीहरू बोलाएर राख्ने अनि बोलिदिने, जे पनि बोलिदिने, अनि त्यसले के असर पर्छ के गर्छ, अनि तपाईँलाई सिधै मान्छेलाई आरोप लगाइदिने। अनि त्यसले गर्दा सांसदको अलिक गरिमा चाहिँ मान्छेले हेर्ने दृष्टिकोणमा अलिक फरक आएको हो कि जस्तो लाग्छ केन्द्रको चाहिँ।
यति लामो अनुभव, जस्तै यहाँले 54 सालदेखि नै जनप्रतिनिधि भएर काम गर्नुभयो, प्रदेशमा नि मन्त्री हुनुभयो, अनि केन्द्रमा चाहिँ अनि एकचोटि तपाईँको त्यो प्रदेशमा नि मन्त्री पद अस्वीकार गरेको कुरा नि आएको थियो एकचोटि यहाँले, होइन? अनि केन्द्रमा चाहिँ मन्त्री बनौँ जस्तो लाग्दैन कि प्रस्ताव त्यस्तो केही छैन आएको?
तपाईँले प्रदेशको भन्नुभयो, प्रदेशको त्यो बेला हाम्रो पार्टीको अलि बढी नै उ भएको थियो। मैले त्यो बेला पार्टीको नीति विपरीत नजाउँ, म एमाले नीति विपरीत नजाउँ भन्ने नै हो।
हजुर।
पार्टीको केन्द्रको एउटा थियो त्यहाँको
के थियो त्यतिखेर, के हल्ला थियो भने मन्त्री पदै त्यागे भन्ने खालको के लत्याए स्वीकार।
होइन, पद त्यागे भन्दा पनि मैले चाहिँ के हो, त्यो बेला पार्टीको त्यो सरकारमा नजाने नीति थियो।
हजुर।
हाम्रो भीमरावलजी त्यहाँको सुपको
नेता हुनु।
त्यो बेलाको संयोजक उहाँ हुनुहुन्थ्यो, संयोजक सहसंयोजक भन्ने थियो नेकपा हुँदा।
हजुर। हजुर। हजुर।
किन नेकपाकोमा एकदम अन्तिम चरणमा थियो नि त, साह्रै युद्ध फुट्ने चरणमा थियो नि त्यो बेला चाहिँ। अनि आफ्नो पक्षमा पार्नलाई धेरैलाई मन्त्रीहरू हेरफेर गर्ने, अनि जस पार्टीको पक्षमा उभिएकाहरूलाई मन्त्रीबाट निकाल्ने, अनि मूल पार्टीले चाहिँ बरु हामी एकमत हौँ किन यस्तो गर्ने भन्ने थियो मेरो। र मेरो कारणले 6-7 घन्टा उहाँहरूको 10 बजे भनेको लमसम 4 बजे 5-6 बजीतिर कति 5-7 घन्टा नै शपथ ग्रहण ढिलो भएको थियो, मैले एक्सेप्ट नगरेकै हो।
हजुर। अनि केन्द्रमा चाहिँ केही प्रस्ताव?
र केन्द्रमा चाहिँ यस्तो हो, यो पार्टीले मलाई अहिले यो मोर्चा दिएछ भनौँ, प्रतिनिधिको टिकट दियो र जनताले अनुमोदन गर्यो र अहिले सकभर पार्टी र जनताको दुईटै ब्यालेन्स गरेर प्रतिनिधि सभामा आफ्नो क्षेत्रको बोल्ने, आफ्नो पार्टीको लाइन अनुसार बोल्ने कुरामा मैले सकभर प्रयास गरिरहेको छु।
हजुर। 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 हजुर।
र मन्त्रीको सन्दर्भमा चाहिँ अब त्यो त पार्टीले जे ठहर्छ त्यही हो।
हजुर।
अब आफूले चाहेर नचाहेर भन्दा पनि पार्टीले जिम्मेवारी दिए अझ राम्रो गरेर देखाउन सक्छु कि भन्ने लाग्छ। अब आफैले यो चाहिँ दौडेर हिजो जस्तो लिगलिगे दौडेर अथवा हाजिर जवाबमा भाग लिए जस्तो गरेर त हुँदैन। यो त नेताहरूले अथवा पार्टीले भूमिका कसलाई के भूमिका दिने, कसलाई के जिम्मेवारी दिने भन्ने कुरो पार्टीको भावनाले अब उहाँ नेताहरूले अथवा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पार्टीको अध्यक्षज्यूले अब के गर्नुहुन्छ त्यो त हो। अब प्रतिनिधि, जनताको प्रतिनिधि भएपछि मन्त्री भएर आफ्नो क्षेत्रको, आफ्नो जनताको, आफ्नो देशको सेवा गरौँ र आफूले आफैलाई पनि के भन्छ त्यसलाई स्वमूल्याङ्कन गर्ने मौका पाउँछ कि भन्ने लाग्छ यदि भयो भने।
हजुर।
अरू त त्यस्तै
संसदमा जस्तै यहाँले लागु औषध नियन्त्रणको कुरा गर्नुहुन्छ, हामी सुनिरहेको छौँ। अनि त्यसपछि सुदूरपश्चिमको खास गरी पहाडी अथवा मधेसमा पनि रहेको छाउपडीको कुरा उठाउनुहुन्छ। अनि त्यसपछि त्यहाँको त्यो आफ्नो क्षेत्रको जुन पुनर्वासको कुरा छ, जङ्गली जनावर र मान्छेको द्वन्द्वको कुरा पनि ल्याउनुहुन्छ बेला बेलामा, विस्थापित छ भूमिहीनको कुरा गर्नुहुन्छ, आदिवासीकै कुरा मुद्दाहरू उठाइरहनु भएको छ त्यहाँको अब मधेसको त्यतातर्फको चौधरीहरू अरू समुदायहरू। यो चाहिँ आफूले बोलेको कुरा संसदमा तपाईँले बोल्नुहुन्छ अनि बोलेको कुरा चाहिँ कहीँबाट सुनवाई हुँदो रहेछ, के लाग्छ यहाँलाई अनुभव?
होइन। यस्तो मैले सकेसम्म सुनोस् भनेर नै बोल्छु।
हजुर।
राज्य कस्तो हुँदो रहेछ भने बोलिराखेर मात्र भने प्रेसर अलिक बढी हुनुपर्दो रहेछ। प्रेसरको लागि त्यहाँको सबै जनप्रतिनिधि एक हुनुपर्छ त्यस्तो देखिन्छ।
हजुर।
जस्तो मेरो क्षेत्रमा खास गरी बढी लागु औषधको छ।
हजुर।
संजोगले अब यस्तो सार्वजनिक रूपले बोल्न हुने कि नहुने, अहिले गृहमन्त्री मेरै जिल्लाको छ, मैले उहाँसँग यो सन्दर्भमा बसेरै कुरा गरौँ भनेको छु।
हजुर।
उहाँको कार्यव्यस्तताले त्यति बस्न पाएको छैन।
हजुर।
उहाँ समग्र देशको गृहमन्त्री भए देशको सोचिराख्नु भयो होला, मैले त मेरो कञ्चनपुरको सोचिरहँदा साँच्चै त्यहाँ अहिले बोर्डरमा यदि लागु औषधको यो स्थिति रहने हो भने हाम्रो जनशक्ति धेरै क्षय हुनेछ, क्षति हुनेछ।
हजुर। हजुर।
जस्तो इन्डियाको बोर्डरबाट खुलेआम रूपले आउने अनि मित्र राष्ट्रको बाटो यता भित्र आउने अनि खाने, युजरहरू खाँदा खाँदा पैसा सकिन्छ, त्यसपछि त्यही युजर चाहिँ त्यो क्यारियरको काम, त्यो औषध ल्याउने बेच्ने गरेर अनि बढी जसो टिनेजरहरू यसमा धेरै फसिरहेछन्।
हजुर। अरू अरू काम। हजुर हजुर
त्यसको लागि अब बाटाघाटा बनाउला, स्कुल बनाउला, हामीले बिजुली पुर्याउला, सिँचाइ पुर्याउला, तर मान्छे नै भएन भने, हाम्रो जनशक्ति त्यही लागु औषध डुब्यो भने त्यसको के अर्थ हुन्छ? त्यस कारणले मैले राज्यलाई पनि भनिरहेको छु, लागु औषध स्थानीय तहसँग लगेर स्कुल स्कुल यो सचेतना भएन भने भयङ्कर अप्ठ्यारोमा छ। त्यसै गरी हाम्रो क्षेत्रमा आरक्षी पीडितहरू थुप्रो छन्, उहाँहरूको समस्या अहिले अझै पनि समाधान हुन सकिरहेको छैन र त्यही आरक्षी पीडित जङ्गलको छेउमा बस्छन्, कहिले सर्पबिच्छीले टोक्छन्, कहिले जङ्गली जनावरले उहाँहरूलाई नै नोक्सान गरिराखेको छ अनि आरक्षको शिविरमा बस्नुहुन्छ।
हजुर
अहिले पनि उहाँहरू नर्के जीवन जस्तो बस्नु परेको छ राज्यले, किनभने त्यहाँ बिजुली पुर्याउन पाउँदैन सरकारले त्यहाँ, किनभने त्यहाँ त्यो अवैध सरकारको दृष्टिमा त अवैध ठाउँ भयो अनि लाल पूर्जा नभएको यस्तो ठाउँमा चाहिँ दिनु हुँदैन भन्छन्।
हजुर
जसो तसो गरेर अहिले मैले चाहिँ केही साथीहरूलाई रिक्वेस्ट गरिरहेको छु पर्सनल्ली, उहाँहरूलाई अलिअलि भए पनि सोलर दिउँ कि भन्ने। अब आफूसँग छैन पैसा, नत्र भने आफै किनिदिन्थ्यो होइन, त आफू पनि त्यस्तै छ। त्यस कारणले साथीभाइहरूसँग रिक्वेस्ट गरिरहेको छु, त्यहाँको केही शिविरहरूमा अलिकति कमसेकम उज्यालो होस्। अनि बाढी आउँछ उहाँहरूलाई सबभन्दा पहिले प्रभावित उहाँ हुने, जङ्गली जनावरबाट नि उहाँहरू नै प्रभावित हुने। र अर्को चाहिँ मेरो क्षेत्रमा अलि सीमाको समस्या छ।
जस्तै त्यो चाहिँ सीमा समस्या चाहिँ कस्तो?
सीमा जस्तो होइन, त्यो यो अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको छ।
हजुर
त्यो बेलाको हाम्रो देशमा एक किसिमको द्वन्द्व अथवा हिंसा जे भने पनि त्यो चलिरहँदाखेरि हाम्रो यहाँबाट गएको नाभि विभागको मान्छेहरूले इन्डियातिर गएर त्यहीको कर्मचारीले जे ल्याए त्यसैमा साइन गरेको हुनाले हाम्रो महत्त्वपूर्ण ठाउँहरू उता गएको छ, उताको पनि यता आएको छ, आछ उताको पनि छ।
ए उता पनि यता
तर हामीले जो चलन गरिराखेको छ अहिलेसम्म एजिटेड नै छ। तर कहिलेकाहीँ विकासका योजनाहरू बनाउँदा जस्तो मेरै क्षेत्रमा हुलाकी सडक पहिल्यैदेखि बनेकै ठाउँ हुलाकी सडक बनाएको, बाटो बनायौँ हामीले, माटो भर्यौँ, ग्राभेल गऱ्यौँ, पिच गर्ने बेला अहिले डिस्टर्ब गरिरहेको छ एक पछी क्षेत्रमा उताबाट।
उताबाट उताबाट। ए
अनि अर्को चाहिँ केही जग्गाहरू लालपुर्जै छ, अब इन्डियनले त्यहाँ खेती गर्न दिएको छैन केही जग्गामा, नेपालीसँग लालपुर्जा छ।
ए हामी नेपाली चाहिँ लालपूर्जा छ,
अब यसको सम्बन्धमा मैले परराष्ट्र मन्त्री हाम्रो
उतैको हुनुहुन्छ अहिले त सचिव होला नि।
आर्जु देउवाजीसँग पनि बस्न खोजेको छु। उहाँले एकचोटि टाइम मिलाउनु भएको थियो, पछि उहाँ बढी कार्यव्यस्तताले बस्न पाएको छैन।
हजुर हजुर
अब यो पीडा कसलाई सुनाउने, मेरै जिल्लाको गृहमन्त्री छ, मेरै प्रदेशको परराष्ट्र मन्त्री छ, अनि पर्यटनको सन्दर्भमा मेरै प्रदेशको छ बद्रीजी, बद्री पाण्डेज्यू।
परराष्ट्र। हजुर हजुर
अब उहाँले पर्यटनमा साँच्चै पर्यटनको लागि भर्जिन ठाउँ हो। त्यसलाई म भनेको छु र म अर्थमन्त्री कार्यान्वयन भएको म देखाउने पनि थियो, कार्यान्वयन गर्न पाएन।
त्यो तपाईँले पहिला पनि भन्नुभएको छ कतै। हजुर अनि त्यो छोटी भन्सारको के छ यहाँको?
हाम्रो बेलौरी भन्सारको छोटी भन्सारलाई स्तरोन्नति गर्ने, दुवैतिर गर्ने, त्यही कुरा परराष्ट्रसँग पनि गर्नु पर्यो, अर्थमन्त्रीसँग पनि।
हजुर
आज पनि मेरो अर्थमन्त्रीसँग 2:30 बजी भेट्ने कार्यक्रम छ, म त्यही बोल्छु उहाँसँग भनेरै लागिरहेको छु छोटी भन्सारको सन्दर्भमा।
हजुर
र अर्को चाहिँ यो सीमाको सन्दर्भमा अलिकति व्यवस्थित तरिकाले जानै पर्छ। र मेरो क्षेत्रमा एउटा समस्या चाहिँ त्यो पनि आज अर्थमन्त्रीसँग कुरो गर्दैछु, त्यो प्रोजेक्ट लागू गर्नको लागि दोदा नदी 43 किलोमिटर छ हजुर, त्यसले पुरै क्षेत्र बढी कसलाई प्रभावित पारेको छ भने त्यहाँको पुरानो आदिवासी राणा थारूहरू छन् त अहिले धेरै छन्, तर तिनीहरूको बस्ती नै उजाड गरेको छ त्यो फलाको कारणले।
ए हजुर हजुर ए हजुर
अहिले पनि त्रसित अवस्थामा छ, पानी आयो भने कतिखेर के हुने हो थाहा छैन।
केन्द्रसँग त समन्वय गरिरहनुहुन्छ, स्थानीय तहमा चाहिँ जस्तै उताको जसले सीमाको त्यो समस्याहरू छन् नि, स्थानीय तहबाट चाहिँ केही कुराकानी अथवा मिलाउने, आपसमा समझदारी गर्ने त्यस्तो केही हुन्छ केन्द्रकोले हेर्ने बाहेक?
होइन, त्यो त यस्तो हुँदो रहेछ हजुर, त्यहाँ सिडिओ को गएको छ त्यसले पनि प्रभाव पर्दो रहेछ, किनभने उताको डिएम र यताको सिडिओ बारम्बार बस्ने, छलफल गर्ने, अनि यताको राजनीतिक र उता। म त्यो बेला जिल्ला अध्यक्ष हुँदा हामीले त्यहाँको उताको एडिएमसँग कुरो, एडिएम र त्यहाँको सुरक्षाकर्मीहरू बिचमा हामी पनि अनौपचारिक बस्यौँ, किनभने हामी त औपचारिकले बस्न त पाउँदैन, तर अनौपचारिकमा त बसेका थियौँ।
हजुर मिलेर हजुर
अनि कहिलेकाहीँ यो जति सीमामा जति डायलग भयो कि त्यति राम्रो हुँदैछ। केही केही कुराहरू त उहाँहरूले पनि थाहा नपाएर गरे हुन्छ नि, तर सम्बन्धको कारणले त्यहाँ केही कुराहरू मिसअन्डरस्ट्यान्डिङहरू हट्न सक्छन्।
हजुर हजुर।
त्यही कारणले कहिलेकाहीँ के भइदिन्छ भने मिसअन्डरस्ट्यान्डिङ भयो भने सीमाको कुरा आयो भने फेरि राष्ट्रियताको कुरा आउने भयो, राष्ट्रियताको कुरा आएपछि जाइ लाग्ने भयो, झगडा हुने भयो। त्यही कारणले हाम्रो मेरै क्षेत्रमा, मेरै क्षेत्र मात्र भएन, मेरै पालिकामा वार्ड नम्बर 4 को हामीले गोविन्द गौतमलाई गुमाउनु परेको छ होइन।
त्यही तपाईँकै। हो हो।
अनि मैले गोविन्द गौतमको नाममा उहाँको सम्झना स्वरूप भनेर एउटा स्मारक पार्क बनाउने भनेको, अब त्यो हाम्रो समन्वय नभए हुनाले सानो पार्क चाहिँ बनाएको छ।
हजुर
मैले त्यो बेलाको प्रदेश पूर्वाधारको पैसा खर्च गरेर त्यो क्षेत्रको लागि 3-4 करोड रुपियाँको खर्च गरेर डिपिआरै बनाएको थियो।
हजुर।
त्यही प्रदेश सरकारले त्यसलाई अपनत्व लिएन, त्यहाँको स्थानीय तहले त्यसको महत्त्वै बुझेन, भएको छैन।
ए हजुर
तर सानो पार्क चाहिँ छ र यस्ता कुराहरू हुँदो रहेछ। यदि दुइटै समन्वय भएको भए, समन्वय भएर राम्रो
हजुर। भने तल्लो तहदेखि नै भयो भनेदेखि त सजिलो भयो नि त।
त्यो चाहिँ त्यहाँको स्थानीय सरकार कस्तो छ अनि स्थानीय प्रशासन कस्तो छ त्यसमा भर पर्दो रहेछ। कोही बढी डायलग गर्न खोज्ने, कोही डायलगै नगर्न खोज्ने, खालि त्यो औपचारिकता मात्र गर्ने।
कोही डायलै गर्न
किनभने औपचारिक अनौपचारिक छिमेकी भएको हुनाले गरिराख्नुपर्छ हामीले।
जनताहरूले अथवा तपाईँको त्यो आफ्नो चाहिँ क्षेत्रका जो तपाईँका मतदाता छन् कहिलेकाहीँ के भन्छन्, तपाईँप्रतिको दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ त्यो?
कोही जनता बढी आशा गरेका छन् तारा लामाले यति समय चाहिँ गर्न सक्नुहुन्छ, प्रेसर गर्न सक्नुहुन्छ भन्नेहरू पनि छन्।
हजुर
कोही सुरुदेखि नै पूर्वाग्रही भएको छन्, बाटोमा बजेट हाल्यो, अब त्यो बाटो बजेट हालेको हुनाले राम्रो गर्यो धन्यवाद भन्नु त परै जाओस्, बाटो अब ठेकदारले बनाएको हुन्छ, प्राविधिकले हेरे हुन्छ, हामी त न प्राविधिक न ठेकेदार।
हजुर। हजुर हजुर।
अनि केही कमी कमजोरी भयो भने यति गाली गरेर देख्छु, कोही त्यस्तो पनि छन्। अब तिनलाई चाहिँ अब हामीले सम्झन सकेका रहन्छ भन्ने बुझ्छौँ, त्यही हो। अरू त र जनताले मेरो आजसम्मको म चाहिँ ठ्याक्कै भन्दा उहाँहरू पूर्ण सन्तुष्ट चाहिँ छैन। त्यो चाहिँ मैले पनि किनभने म आफै सन्तुष्ट नभएपछि मेरो क्षेत्रको जनता कसरी सन्तुष्ट हुन्छ?
त्यसको लागि प्रयास त गरिरहनु भयो होला नि।
होइन, प्रयास त गरिरहन्छु। आफ्नो क्षेत्र, त्यो क्षेत्र मेरो हो होइन, म आफै बस्ने ठाउँ हुनाले त्यहाँ जे बन्छ त्यो मेरो लागि पनि हो कि, त्यो मेरो लागि पनि हो नि त।
हजुर।
बाटो बन्यो मै हिँड्ने हो होइन, म चाहिँ सांसद भन्दैमा अन्तै हिँड्न जाने होइन, फेरि 5 वर्ष हो होइन, त्यो त जनताको प्रतिनिधि भएर काम गर्ने हो नि त। त्यसपछि त मेरो त बस्ने त्यही हो। भोलि पार्टीले फेरि पत्याएर टिकट दिएर फेरि जनताले जिताए एउटा कुरो होला, नत्र भने त अहिले त मेरो त एकछिन हो, मेरो त जनताको प्रतिनिधिको हिसाबले जति सकिन्छ आफ्नो पालामा आफ्नो लागि नै भन्छु कि म त, किन जति बनाउन सक्यो त्यो मेरो लागि हुन्छ कि, किनभने मेरै मान्छेहरू हिँड्ने हो, मेरै हिँड्ने हो। अनि आफू भएको बेला केही नगर्ने, केही नबोल्ने, अनि नभएको बेला अरूलाई गाली गर्ने भन्दा नि भएको बेला प्रयत्न चाहिँ म गरिरहेको छु।
अब तपाईँ जस्तै यो कार्यकालमा सत्तापक्षी हुनुहुन्छ, कुनै बेला प्रतिपक्षी पनि सांसद हुनुभयो यही कार्यकालमा के यो बजेट आफ्नो क्षेत्रमा बजेट पार्नको लागि चाहिँ सत्तापक्षमा हुँदा सजिलो हुँदो रहेछ कि प्रतिपक्षमा?
होइन, यस्तो हामी जस्तो दूरको चाहिँ त्यो क्षेत्रमा त्यो कतिको जानकार छ मन्त्रीलाई, त्यसले पनि भर पर्दो रहेछ। अब तपाईँले एकचोटि प्रतिपक्ष एकचोटि सत्तापक्ष भन्नु पऱ्यो, कति यही बेला कतिपटक सत्तापक्ष भयो, कतिपटक प्रतिपक्ष भयो, 2-3 पटक भयो नि त।
पटक पटक भइरहेको भयो त्यो त।
अनि प्रचण्डज्यूसँग तर के हाम्रो सम्मान्य प्रधानमन्त्रीभन्दा अगाडि त प्रचण्डज्यू हुनुहुन्थ्यो। प्रचण्डज्यूको सरकारमा हामी प्रतिपक्ष पनि भयो सत्तापक्ष पनि, उहाँकै पक्षमा।
सत्तापक्ष।
तर उहाँले सत्तापक्ष हुँदा पनि हेर्ने दृष्टिकोण त्यही भयो, मलाई समय नै दिनु भएन भेट्न होइन, उहाँको मन्त्रीहरूले पनि दिएन, किनभने राजनीतिक पूर्वाग्रही होला सत्तामा, जब कि मैले उहाँलाई भोट हालेको छु भनौँ न, प्रधानमन्त्रीको विश्वासको मत दिएको छु, कहिले पनि टाइम दिनु भएन।
हजुर। प्रधान।
र भएको योजनाहरू पनि सकेसम्म मेरो क्षेत्रको या नपुग्या हो या काट्या हो, भएको योजना पनि काट्या थियो। अनि प्रतिपक्ष हुँदा त झन् त्यस्तै हुने भयो, सत्तापक्ष हुँदा पनि उहाँले केही पनि गरिदिनु भएन। अहिले पनि अहिले चाहिँ के के योजनाहरू, एउटा दुईवटा योजना सत्तापक्ष भन्दा पनि अब त्यो योपालि सांसदहरूलाई अलिकति सबैले गुनासो गरे हुनाले दिएछ, अलि त्यति हो, अरू त खास के अन्तर हुन्छ र।
हजुर।
र फरक चाहिँ के हुँदो रहेछ भने तपाईँ मन्त्री कस्तो छ, तपाईँको क्षेत्रमा मन्त्रीले देखाएको छ कि छैन, देख्यो उसले आवश्यकता बहुत भयो दिने भयो, अनि कर्मचारीहरू पनि त्यो क्षेत्रको अलिक बुझिएको छ भने, नत्र भने तपाईँ दोदा नदीको, मेरो दोदा नदीको समस्या यस्तो छ भन्यो भने यहाँको सचिवले बुझ्दै बुझ्दैन, यहाँको डिजीले बुझ्दै बुझ्दैन, उसले यहीँको मन के अरे मनारा खोला जस्तो भन्ने बुझ्छ होला, अथवा बुटवलको त्यही खोला जस्तै सानो कुलो जस्तो भन्ने बुझिया होला। तर 43 किलोमिटर त्यहाँले कतिवटा पालिकालाई असर गरेको छ। कृष्णपुर, देखधुली, साबिक शङ्करपुर, बेलौरी, लक्ष्मीपुर, कालिका, परासन, बाइसे बिचवा 8-9 वटा पालिकालाई, साबिक पालिकालाई खत्तम बनाएको छ। मैले सुरुमै भने नि, त्यहाँको आदिवासी राणाहरूको बस्ती नै तपाईँ 10-15 वर्ष अगाडिको बस्ती अहिले त्यहाँ छैन, छट्टफुट्ट पारिदिएको छ। अब त्यसको समाधान गरौँ भन्छु, गुरु योजना लागू गरौँ भन्छु, यिनीहरू यस्तै हो भन्ने बुझ्छन् होला।
अब जस्तै तपाईँ सांसद, यो फेरि सांसद जनप्रतिनिधि भन्ने त पटक पटक त नहुन सक्छ नि त। यो कार्यकालमा चाहिँ मैले आफ्नो निर्वाचन क्षेत्रको लागि चाहिँ दीर्घकालीन रूपमा यो काम गरेँ, मानौँ न भोलिको 50 वर्षपछि एउटा पुस्ता आउँदाखेरि तारा लामा तामाङले चाहिँ यो चिजमा चाहिँ जग बसाल्दै थियो भन्ने के गर्नुभएको छ त्यस्तो?
अहिले त्यस्तो छैन तपाईँलाई ठ्याक्कै इमान्दारसँग भन्दा, किनभने पहिले मैले नै भने पहिलेको सरकारले नै ल्याएको बजेट थियो गत आर्थिक वर्षसम्म, भनौँ न अस्तिको असार लास्टसम्म त्यहाँ त्यस्तै बजेट थियो। अहिले योपालिको सरकारले बजेट थोरै छ तर केही योजनाहरूलाई सम्बोधन गरेको छ। अब बजेट थोरै छ फेरि, अब त्यसलाई बहुवर्षीयमा लगेर अलि राम्रो, जस्तो मैले प्रदेशले आफ्नो स्वार्थ पुरा नगरेपछि प्रदेशका केही मन्त्रीहरूले त्यो योजनालाई, ठेक्का भएको योजनालाई सदर नगरिदिए बापत केन्द्रबाट गएको 27 करोड रुपियाँ फ्रिज गराइदियो। त्यो योजनामा फेरि पनि मैले बजेट मागेको छु, तर थोरै थोरै 3-3 करोडको त्यही एउटै योजना हो, तर लामो भावनाले दुईतिरबाट हामी सुरु गर्छौँ। त्यो बोर्डर करिडोर त्यो भयो भने नेपालको लागि म चाहिँ नमुना भन्छु।
तर बन्ने सम्भावना छ
होइन, म लागिरहन्छु, बन्छ भन्ने विश्वास छ मलाई, किनभने मेरो त्यसमा केही स्वार्थ छैन। स्वार्थ र त्यहाँको जनताको, सीमाको जनताको लागि माग गरेको योजना भएको हुनाले त्यो, किनभने हामीले दिलैदेखि मागेको योजना हो क्या त्यो। धेरैले कसैले मागे पनि त्यो मैले नै अटोमेटिकली, किनभने बोर्डरमा तपाईँ उताबाट पनि दुःख हुने, यताबाट दुःख हुने, सामरिक दृष्टिकोणले हाम्रो प्रहरीहरू, हाम्रो सीमा सुरक्षाकर्मीहरू हिँड्दाखेरि बाटै छैन, अनि कमसेकम अहिले नै चलन चल्तीमा रहेको बाटोहरूलाई नै बनाउने भनेर एउटा त्यो चाहिँ बनाउने चक्करमा छु। एउटा मेरो त्यही दोदा नदीको लागि म राखिरहेको छु विकासको कुरो गर्दा, एउटा त्यही दोदा नदीदेखि कम्पनी डाँडा भन्ने छ। अरू चाहिँ हाम्रो बेलौरी क्षेत्रको र बेलनाडी क्षेत्रको नहरको कारणले गर्दा त्यहाँ जग्गा धेरै जग्गा सिमसारमा परिणत भएको छ। केही मेरो विचारमा 1000 बिघा जति त 500-1000 बिघा त म प्रदेशमा हुँदा हाम्रो कुलवीर चौधरीको क्षेत्रमा पर्थ्यो त्यो, हामीले नै त्यहाँ एउटा पुल बनाएपछि त्यो पुलबाट पानी राम्रोसँग निकासा भावनाले सिमसार हुनबाट जोगिन्छ भन्ने अब यो साल सम्पन्न हुन्छ, जोगिन्छ। र त्यही सिमसार क्षेत्रलाई अलिकति कसरी गर्ने भन्नेमा हो। र अरू चाहिँ मेरो क्षेत्रमा चाहिँ जहाँ नहर नपुगेको क्षेत्रमा चाहिँ विद्युतीय सिँचाइको लागि भनेर लागिराखेको छु। अहिलेसम्म चित्त बुझ्दो तरिकाले त भएको छैन, विद्युतीय सिँचाइ सुरुवात चाहिँ भएको छ।
तपाईँ संसदीय समितिमा पनि हुनुहुन्छ यहाँ होइन, सार्वजनिक लेखा समितिमा हुनुहुन्छ। त्यो लेखा समितिको सिफारिसहरू अथवा संसदीय समितिका अभ्यासहरू, त्यो सिफारिसहरू कति कार्यान्वयन हुँदो रहेछ, के यसको
होइन, यस्तो सर्वसम्मत तरिकाले तार्किक ढङ्गले तथ्यपरक तथ्ययुक्त तरिकाले दिएको सिफारिसहरू लागू पनि भएको छ, धेरै भएको पनि छ, कार्यान्वयन भएको पनि छ। अब तपाईँ कहिलेकाहीँ हामीले काम गर्दा मिस्टेक हुन्छ, अनि अरूको दृष्टिकोण नबुझेर आफ्नो मात्र दृष्टिकोण बनाएर आफूलाई लागेको कुरो मात्र हेरेर सामरिक दृष्टिकोणले अथवा आर्थिक दृष्टिकोणले अथवा त्यो कानुनी दृष्टिकोणले के छ, चलन चल्ती दृष्टिकोण के छ त्यो नबुझिकन आफूलाई लागेको ढङ्गले गरेको सिफारिसहरू चाहिँ अलि कार्यान्वयन हुन गाह्रै हुँदो रहेछ।
नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले नि महत्त्वपूर्ण निर्णयहरू गरेको छ होइन, यो सही छ, यसरी कसरी बुझ्ने भनेर कसरी बुझाउने आफ्नो तपाईँको पार्टीका अहिलेको जुन गतिविधिहरूलाई चाहिँ, जस्तै यो के अरे पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन नदिने अथवा चाहिँ त्यो एउटा निर्णय, अनि अरू पार्टीका यो अधिवेशन आउँदैछ त्यसका कुराहरूलाई चाहिँ पार्टीले यी चिजहरू चाहिँ यसरी गरेको छ, यो कुरा चाहिँ सही हो भनेर कसरी बुझाउने जनता?
होइन, अब ठ्याक्कै तपाईँले अब समग्र त मैले कसरी थोरै समयमा कसरी भनौँ होइन, तर राष्ट्रपतिज्यूको सन्दर्भमा यो एमालेको मात्र चासो होइन भन्ने लाग्छ मलाई चाहिँ।
हजुर।
किनभने भर्खर गणतन्त्रको स्थापित भएको छ, राष्ट्रपतिज्यू भनेको उहाँ हिजो नेकपा एमालेको उपाध्यक्ष हो, क्रियाशील हुनुहुन्थ्यो, राम्रो काम गर्नुभएको थियो र जब पार्टीले हाम्रो तर्फबाट उहाँलाई सारिएपछि सिङ्गो संसदले उहाँलाई निर्वाचित गरिसकेपछि उहाँ राष्ट्रको व्यक्ति भइसक्नुभयो।
हजुर।
अनि राष्ट्रको व्यक्ति, सम्मानित पदमा पुगेको व्यक्तिलाई, किनभने त हाम्रो त पहिलो प्र्याक्टिस हो नि त, किनभने योभन्दा पहिले त राष्ट्रपति थिएन, भनौँ न भर्खरै त हो, उहाँभन्दा अगाडि रामवरणजी हुनुहुन्छ, उहाँ सम्मानित तरिकाले नै बसिराख्नु भएको छ। त्यस कारणले राष्ट्रपति जस्तो भूमिकामा निभाइसकेको सम्मान्य व्यक्तित्वहरूको सन्दर्भमा राजनीतिमा आउनु हुन्छ कि हुँदैन, यो राष्ट्रिय स्तरको राष्ट्रिय राजनीतिक दल अथवा सर्वदलीय सर्वपक्षीय रूपले नै यसको बारेमा बहस गर्नुपर्ने भन्छु कि मेरो मनमा। तर हाम्रो पार्टीले त्यसको डिसिसन गरिसकेको छ होइन, जे डिसिसन गर्यो त्यो नै मेरो सम्पत्ति हो, तर त्यो बहस गरेर आउनुहुन्छ कि हुँदैन हाम्रो जस्तो देशमा।
हजुर।
अनि एउटा अमुक
त्यो अलि वैयक्तिक स्वतन्त्रताको कुरा नि होला नि।
होइन, यस्तो होइन, त्यो त वैयक्तिक स्वतन्त्रता भनेर जे पाए त्यो भन्नुभन्दा पनि तपाईँको सम्मानित पदमा पुगेको व्यक्तिको सन्दर्भमा के गर्ने त्यही त भनेको त मैले।
हजुर।
अब तपाईँ स्वतन्त्रता भनेर मैले सुरुमै भने त सांसद भयो मेरो व्यक्तिगत स्वतन्त्रता छ भने म टी सर्ट लाएर होइन, टी सर्ट लाएर मेरो संसदमा गइदिने अथवा हाफ हुन्छ नि त, यो गर्मी महिनामा हामी तराईको त हाफ प्यान्ट लाएर हिँड्छौँ अथवा ट्राउजरमा गइदिने कि भनौँ न, त्यो त व्यक्तिगत स्वतन्त्रता त्यो मिल्ने कि नमिल्ने भन्ने कुरो हुन्छ कि।
त्यो पाइएन, त्यो त पाइएन।
त्यस कारणले केही त्यस्ता हुन्छन् अनि त्यो बन्नुभन्दा अगाडि नै सोच्नु पऱ्यो नि त, त्यस कारणले त्यो बहस हुनुपर्ने हो। तर पार्टीले अहिले एउटा निर्णय गरेको छ, पार्टीले गरेको निर्णयमा पार्टीको हरेक पङ्क्ति एकताबद्ध भएर अगाडि बढ्नु नै यसको विकल्प छैन।
नेकपा एमालेबाट चाहिँ नेकपा समाजवादी चोइटिएपछि भनौँ अर्को पार्टी गठन भएपछि यहाँ केही समय समाजवादीतिर पनि आबद्ध हुनुभयो। अनि त्यसले चाहिँ कस्तो फेरि त्यो बिचमा यता आएर चाहिँ सांसद पनि बन्नु भएको छ, अहिले सक्रिय भएर लागिरहनु भएको छ। अनि यसले चाहिँ कस्तो, यो पनि एउटा यहाँको अभ्यास हो नि होइन, अनुभव हो नि त। यसले यो गुटगत राजनीति हो कि कस्तो हुँदो रहेछ यो चाहिँ अलिकति?
होइन, म गुटमा विश्वास राख्दैन, राख्ने मान्छे थिएन होइन।
हजुर। कसरी के फन्दामा पर्नुभयो?
संजोगले होइन, मैले भने नि म अब यसको यो विगतको इतिहास, यो राम्रो इतिहास होइन, नराम्रो इतिहास कोट्याउन चाहन्न।
हजुर।
मैले गल्ती गरेको छु भनेको छु पार्टीमा म प्रवेश गर्ने बेलामा पनि, पार्टीमा समाहित हुने बेलामा पनि सम्मान्य अध्यक्षज्यू जानुभएको थियो, महेन्द्रनगरको सफाइ गरेर हामी समाहित भएको थियो।
हजुर। हजुर।
त्यो बेलामा हामीले यो कारणले समाजवादी भयौँ, यो कारणले भयो भन्नुभन्दा नि हामीले गल्ती गरेका थियौँ।
हजुर, त्यतिखेर गल्ती थियो यहाँको।
मैले गल्ती नै भनेको छु तपाईँलाई, किनभने 15 गतेदेखि 22 गतेसम्म म्याद दिएँ त मैले दस्तखत गरे 20 गते हो कि, भदौको 20 गते दस्तखत गरे हो, अर्को भदौको 15 गते म फर्किया हुना पार्टीमा समाहित भएको हुनाले मैले 360 दिन भनेको त्यही हो।
हजुर। हजुर। 360 दिन।
अब तपाईँ त्यो समाहित हुँदाखेरि हामी घरमा कति रोजौँ त त्यो त हामीलाई थाहा छ नि, बच्चैदेखि लागेको पार्टी। तर त्यो बेलाभन्दा मैले चाहिँ पार्टी पछि एकता हुन्छ होला भन्ने लागेको थियो, त्यो क्षण नै देखिएन कि लक्षण नै देखिएन।
हजुर।
माधव नेपालजीहरूको पार्टी झन् एकता भएर बन्ने र जाने भन्दा पनि उहाँ चाहिँ जसरी पनि केपी ओलीलाई सिद्ध्याउनुपर्छ, जसरी पनि एमाले सिद्ध्याउनुपर्छ भने व्यक्तिगत आवेगमा आएको जस्तो देखेपछि यो कुनै पनि हालतमा मैले बहुतै गलत गरेको रहेछु भने आत्मग्लानि गरेर म र मेरो बुढी 3 दिन रोएको छु हजुर।
हजुर।
अब त्यो बाहिर सुन्नु त सुनाउनु त भएन नि त, किनभने आफू बच्चैदेखि त्यो पार्टीमा छौँ, लागेका छौँ, सानैदेखि लागेका छौँ, अनि आफूले बनाएका साथीहरू एमाले भएर हिँडिराख्ने, त्यही एमाले गाली गरे गरे गरेपछि कसले चित्त बुझ्छ?
भएन, त्यो त भएन। तपाईँलाई चिन्नेहरू एक दुईजनासँग कुरा गरेको थिएँ मैले अहिले तपाईँसँग कुरा गर्नुभन्दा अगाडि। अलिकति बिन्दास पाराको मान्छे, कहिलेकाहीँ उहाँ चाहिँ तारा लामा कतिखेर के बोल्छन् यो पनि थाहा हुँदैन र कहिलेकाहीँ आफू कहाँ छ भन्ने पनि थाहा हुँदैन, त्यही कारणले उनी चाहिँ कहिलेकाहीँ त्यसो फन्दामा पनि पर्छन् भन्ने टिप्पणी गर्छन्। यो चाहिँ खास के हो भन्ने नि?
होइन, एउटा यस्तो मैले अब मैले अहिलेसम्म त भनेको छैन, मैले वचन दिए हुनाले मात्र हो। मैले यसरी भनौँ, माधव नेपालजीले प्रसङ्गवशमा उहाँले भन्नुभयो, मैले हुन्छ नि त भनिदिइहालेँ होइन। अनि त्यो वचनलाई किन काट्ने भन्ने पनि भयो। अनि मैले गल्ती गरेँ भन्ने आउनाले त्यो जस्तो यतातिर एमालेका केही साथीहरू चाहिँ नआइदिए यो नबसे हुन्थ्यो भन्ने हुन्छ नि कोही कोही अलिकति प्रतिस्पर्धी साथीहरू त जुन पोलिटिक्स र जुन राजनीतिमा र जुन समाज निर्माण र जुन समग्र देशको विकासमा यो हाम्रो अवरोध हो भन्छु क्या म।
हजुर।
जस्तो तपाईँ र म सँगै प्रतिस्पर्धी छौँ भने मैले तपाईँभन्दा राम्रो गरेर आफू राम्रो देखाउने भन्दा नि मैले तपाईँलाई कि सिद्ध्याएर कि तपाईँलाई गल्ती मात्र देखाएर अनि आफू राम्रो देखाउने जो प्रवृत्ति बढ्दैछ यो भयङ्कर खतरनाक भइरहेछ नेपाल।
राजनीतिक करियरमा अथवा यो आफ्नो चाहिँ कार्यकर्ता आफ्नो निर्वाचन क्षेत्रको उसमा पनि कहिलेकाहीँ भन्न त भने मैले बिर्सेँ क्यारे भन्ने त्यस्तो पनि के छ, त्यस्तो केही?
होइन, यस्तो मैले सुरुमै भने नि त त्यो क्षेत्र मेरो हो, मेरो त्यहाँभन्दा अन्त चाहिँ जाने मन पनि छैन, त्यहाँभन्दा अन्त मेरो कहीँ केही पनि छैन।
हजुर।
अनि त्यहीँ बस्ने त्यहीँ भएपछि आफ्नो ठाउँको लागि आफै बोल्ने हो। कहिलेकाहीँ त्यो बोल्दाखेरि त्यहाँको स्थानीय साथीहरूसँग छलफल गर्दाखेरि यो गर्न नमान्दा उनीहरूले मलाई छुचो पनि भने होलान्, किनभने आफू भएको बेला आफ्नो ठाउँ बनाउनै पर्छ, लाग्ने हो, चाहे पदमा होस् चाहे पदमा नहोस्। त्यस कारणले मैले चुनावको बेलामा पनि म यो गर्छु ऊ गर्छु आश्वासन एक ठाउँ पनि दिए होइन, तर जितेपछि आफ्नो ठाउँको लागि बोल्नु त पऱ्यो नि त, मान्य हो भनेर जहाँ आफ्नो पर्सनल फाइदाको लागि मैले मान्यको हिसाबले अहिले तपाईँ मान्य छु, अरू अरू कामहरू गर्दा पनि त मेरो प्रोटोकलले त्यो कामहरू गर्यो भने त मलाई त सहज त हुन्छ नि त। तर म कहिले पनि आफ्नो पदलाई राखेर त्यस्तो काममा लाग्दिनँ, लाग्नु पनि हुँदैन भन्छु, आफ्नो ठाउँको लागि लाग्ने हो। र त्यो गरिरहँदाखेरि केही साथीहरूले तपाईँले भन्नुभयो चाहिँ अब उहाँहरूले मलाई धेरै सोच्नुहुन्छ होला, त्यो नगर्न पनि सक्छ, नहुन सक्छ, किनभने हामी भनेको त तपाईँको हामीले गरेर त एउटा पनि काम हुँदैन नि त, कहीँ हाम्रो न हाम्रो दस्तक चल्छ न हामीले कहीँ ट्याक्क ल यहाँ 10 रुपियाँ छुट्यायो भन्न पनि सक्ने ठाउँ छैन नि त।
सकिँदैन, सकिन्छ, सकिन्छ।
हामीले पनि माग्ने हो, कहिले 10 रुपियाँ मागे हुन्छ 20 रुपियाँ आएको हुनसक्छ, कहिले 20 रुपियाँ माग्ने ठाउँमा 1 रुपियाँ पनि नआउन सक्छ। अनि उनले सल्लाह गरेको भए जस्तो कुनै रणनीतिक हिसाबले राम्रो प्रोजेक्टहरू हामीले प्रस्ताव गरेका हुन्छ त्यही परिदिँदैन, अनि हामी विवादमा पर्छौँ, यो गरेन ऊ गरेन, यस्तो हुँदो रहेछ।
हजुर। अनि साथीभाइ बिचमा चाहिँ निकै उदार हुनुहुन्छ भनिन्छ होइन यहाँ?
होइन, मेरो यस्तो हो, मेरो त्यो उदार सुधार भन्दा पनि यो पदको गरिमा पनि राख्नुपर्छ। पद प्राप्त भयो भन्दैमा ठुलो होइन कि, झन् जिम्मेवारी बढेको हुनाले अझ जिम्मेवारीपूर्ण साथीभाइसँग व्यवहार गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अनि निर्वाचनका आफ्नो मतदाताहरूसँग चाहिँ कति उदार हुन्छ नि?
मेरो आजकल अलिक कम भएको छ, मेरो आफ्नो व्यक्तिगत कारणले पनि कहिले के, र म अलिकति तपाईँलाई ठ्याक्कै भन्दा म आफ्नो जस्तो म औपचारिकतामा विश्वास गर्छु अलिक बढी, औपचारिकता भने संस्थागतमा विश्वास।
हजुर।
मेरो पार्टीको बैठकहरू अथवा मेरो कार्यपालिकाका पालिकाहरू छन्, उहाँहरूले बोलाउनु भयो, बोलाएको ठाउँमा मैले नगएको छैन होइन, तर आफैले जम्मा गरेर आफैले भन्न चाहिँ गाह्रो छ।
हजुर, हजुर।
तर मैले 3-4 पटक चाहिँ आफ्नो महिनामा कम्तीमा पनि 3-4 पटक आफ्नो क्षेत्रमा पुगिराखेको छु। जस्तो अस्ति आएँ म फेरि भोलि जाँदैछु मेरो बेलडाँडीमा एउटा क्याम्पसको कार्यक्रम।
हजुर। भने वर्षमा कति चाहिँ उता बसिन्छ, कति
ठ्याक्कै काउन्ट चाहिँ छैन, म म्याक्सिमम् उतै बढी हुन्छ, संसद चल्ने बेला यता बढी हुन्छ, संसद नचलेको बेला उता बढी हुन्छ।
उतैबाट? हजुर।
त्यस कारणले कहिलेकाहीँ केही साथीहरूको सम्बोधन गर्न सकेका हुँदैन,
कहिलेकाहीँ चाहिँ अब यही सन्दर्भ जोडेँ, अलिकति व्यक्तिगत काम कतिको हाई लाग्छ, व्यक्तिगत दबाब, काम गर्ने दबाब कि कसैले जागिर लगाइदिए, कसैले त्यहाँ भन्नु सरुवा गरिदिए आउँछ सांसद, कसरी म्यानेज गर्ने यो चाहिँ?
आउँछ त्यो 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 होइन, आफूले प्रयास गर्ने हो, दुःख कहाँनिर लाग्छ, आफूले प्रयास गरे हुन्छ, आफूले भन्ने ठाउँ भने हुन्छ, कसै हुँदैन नि त, हुँदैन नभएपछि होइन, कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ ठ्याक्क उहाँहरूको मापदण्डमा परेहरू छ, 19 को 20 चाहिँ भइहाल्छ नि।
हजुर। हजुर। सुनवाई चाहिँ हुन्छ माथि, जस्तै कुनै सरुवा कहिलेकाहीँ चाहिँ हुन्छ। हजुर।
बढी चाहिँ नेपाल प्रहरीका आउँछन्, अलिअलि आर्मीका आउँछ, त्यो म त गर्दैन हुँदैनै भनिदिन्छु, सशस्त्रका होलान्, कर्मचारीको यसो भन्दै भन्छन्।
हजुर।
तर अहिलेको परिस्थितिमा हामी अलिक डराइरहेछौँ होइन।
कारण
यस्तो यो कस्तो देखिरहेछ भने अलि बढी हल्ला छ नि त, नकारात्मक सोच भएका मान्छेहरूले नकारात्मक तरिकाले काम गरिराखेको हुनाले कहीँ यसले पनि कहीँ बेनिफिट ल्याएछ कि हुन त आफूले नगरेपछि त डराउने कुरै भएन, त्यस्तो त सोच्नु पनि हुँदैन होइन।
भन्ने
तर त्यस्तो पनि देखिन्छ। मान्य छौँ, अब सबै डाक्टर त हामीले चिन्या हुँदैन, अस्पतालको को अनर छन्, ल फल्ना ठाउँमा हाम्रो यस्तो उपचार खर्च अलिअलि हेरिदिनु पऱ्यो, त्यहाँ भनिदिनु पऱ्यो, यस्ताहरू आइरहन्छ। त्यो आशा गर्नु आफ्नो प्रतिनिधिलाई ठिक हो, तर यथार्थ उत्तर दिइदिन्छ। म भयो छ भने 2-4 हजार दिइदिउँला, नै नै मसँग आज छैन भनिदिन्छ। तर इग्नोर चाहिँ गर्नु हुँदैन, किन आशा उहाँले गर्नुभएको छ भने। अब संजोगले कहिलेकाहीँ भुल्छु, कहिलेकाहीँ कार्यव्यवस्थाले भेट्न पाउँदैन, उनी उहाँ घर पुगिसकेपछि थाहा हुन्छ अनि आफूलाई दुःख लाग्छ।
हुन्छ, यहाँले आएको निर्वाचन क्षेत्र अनि त्यसपछि संसदीय आफ्नो अनुभवहरू, राजनीतिक अनुभवहरू, आफ्ना लागेका कुराहरू स्टुडियोसम्म आएर बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। आगामी राजनीतिक जीवन चाहिँ अझ उज्यालो बनोस्, उचाइमा पुग्नुहोस्, हाम्रो त्यही शुभकामना। धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। एकदम मनको कुरा अब भन्नु हुन्थ्यो कि हुन्थेन, धेरै कुरा भनिहालेँ। र अर्को सकेसम्म आफूले राम्रो, आफू पनि राम्रो हुने, राम्रो बन्ने प्रयास गर्ने हो, आफ्नो ब्रह्मले ठहरेको काम गर्ने हो। अब कसैले के भन्छन् कसले के भन्छन् त्यसमा लाग्नुभन्दा पनि आफूले आफ्नोलाई पत्याएको जनता, आफूलाई विश्वास गरेको प्रतिनिधिको रूपमा खटाएको पार्टी र सिङ्गो देशको नागरिकको हैसियतले आफ्नो कारणले फल्ना देशको सांसदले त यस्तो बोल्यो, फल्ना क्षेत्र यस्तो बोल्यो भन्ने भर्सक नहोस् भन्नेमै विश्वास गर्छु र त्यस्तो एक्टिभिटी पनि नहोस् भन्नेमा एकदम लागिरहेको छु। यसको लागि हाम्रो पार्टी नेकपा एमाले सदरीय अध्यक्ष केपी ओलीजीले हामीलाई बारम्बार प्रश्न भन्नुहुन्छ, केही नजानेर आउन सक्छ, संसदबाट जाँदा केही न केही सिकेर जानुपर्छ है भन्नुहुन्छ, बोल्दा निर्धक्कसँग बोल्ने भन्नुहुन्छ र कहिलेकाहीँ निर्देशित गर्नुहुन्छ त्यो। र उहाँकोले प्रभावित हामी, उहाँको जुन खटाइ छ, उहाँको 10% पनि हामीले खट्न सके त झन् राम्रो हुन्थ्यो। प्रयास गरिरहेछौँ र जनताको, म आफू पनि जनता हो कि त्यो क्षेत्रको, देशको जनता पनि हो नि त, त्यो जनताकै प्रतिनिधि भएको हुनाले यसलाई हेक्का राखेर मैले काम गर्नुपर्छ, बोल्नुपर्छ र त्यो मुभमेन्टमा लाग्नुपर्छ भन्ने म एकदम सचेत भएर लाग्ने प्रयास गरिरहेको छु। यसमा तपाईँहरू जस्तो पत्रकारहरूले सजग गराउने, रचनात्मक कुराहरू भन्ने, त्यसले हामीलाई अझ हौसला बढ्छ। र तपाईँको यो हिमाल प्रेस एउटा लोकप्रिय मिडियाले एउटा अनुभवी साथीहरूको टिम जो छ, त्यो टिमले मलाई, मैले टाइम दिएँ भन्दा पनि तपाईँहरूले मलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।